सेनिटरी प्याड चाहिँ प्रयोग गरेपछि डिस्पोज गर्ने ठाउँ छैन भनेर चाहिँ अहिले विद्यार्थी नानीहरूले हामीलाई उजुरी गर्नुभएको छ।
हजुर।
यसमा चाहिँ व्यवस्थापन नभएको हो।
यो सन्दर्भमा चाहिँ अलिकति समस्या एकदमै यो आज हजुरहरूले यहाँ आज उठाउनुभयो यो समस्या विद्यालयमा आजभन्दा अगाडिदेखि नै उठिराखेको समस्या हो। यसलाई चाहिँ अब विद्यालयको कमजोरीको रूपमा स्वीकार गर्नुपर्दछ।
दर्शकवृन्द, यतिखेर सरस्वती माध्यमिक विद्यालय सन्दकपुर-३ अहिले हामीसँग हुनुहुन्छ प्रधान अध्यापक रेखराज पोखरेल हुनुहुन्छ। स्वागत छ।
धन्यवाद सर।
विशेष गरेर अब हामी विद्यालयको समस्या उठान गर्दै चाहिँ विद्यार्थीको समस्याहरूलाई उजागर गर्दै अहिले हामी यहाँ तपाईँहरूको विद्यालयमा आएका छौँ। विशेष गरेर विद्यार्थी सङ्ख्याबाटै जाउँ न त कुरा गर्दै, विद्यार्थी सङ्ख्या कति छ अहिलेको यो आर्थिक यही वर्षको लागि?
यो शैक्षिक सत्रमा अब विद्यार्थी भर्ना लगभग 1/10 को सम्पन्न भइसकेको छ, नर्सरी 10 को, र 11 कक्षाको भर्नाको अभियानको क्रम छ।
हजुर
अब यो पूर्ण भइसकेको छैन र अब कक्षा 12 हाम्रो चाहिँ भर्खर 11 को नतिजा आएर 12 सुरु भएको छ।
हजुर हजुर।
अब अहिले हाम्रो 11 कक्षा बाहेकको विद्यार्थी सङ्ख्या चाहिँ 154 यो टोटल विद्यार्थी सङ्ख्या छ।
154 चाहिँ टोटल गरेर विद्यार्थी सङ्ख्या छ।
यसमा 11 कक्षा चाहिँ अहिले छैन।
गत वर्षभन्दा यसपालिको विद्यार्थी सङ्ख्या हेर्दा बढेको हो कि घटेको?
त्यो चाहिँ अब निरन्तर हाम्रो 3-4 वर्षको अवधिलाई हेर्दाखेरि निरन्तर विद्यार्थी सङ्ख्या चाहिँ कम भइराखेकै अवस्था छ।
हजुर
गत वर्ष हाम्रो विद्यार्थी सङ्ख्या 179 मा थियो भने अब यो वर्ष हाम्रो 154 एउटा कक्षा ब्याक हुँदाखेरि 154 हुँदा अब यो चाहिँ घटेकै अवस्था सकिन्छ।
हजुर हजुर। घटेको भन्न सकिन्छ। घट्नुको मुख्य कारण के होला जस्तो लाग्छ?
अब यो सङ्ख्या घट्नुमा चाहिँ अब अहिले हामीहरूले हेर्दाखेरि गत वर्षका उयोहरू विद्यार्थी सङ्ख्याको तुलना गर्दाखेरि तल्ला कक्षाहरूमा नै हाम्रा विद्यार्थी सङ्ख्या कम भइराखेको अवस्था छ।
हजुर हजुर।
अब गत वर्ष हाम्रो कक्षा 6 मा भर्ना भएका विद्यार्थीहरूको सङ्ख्या अब बाहिरबाट आएका र आफ्नो विद्यालयमा भएका विद्यार्थीहरूको सङ्ख्या 26 जना थियो भने यो वर्ष 9 जना मात्रै भए।
9 जना मात्रै।
9 जना मात्रै एडमिसन भए कक्षा 6 मा। भनेपछि तल्लो कक्षाबाट हाम्रो विद्यार्थी भर्नाको दर चाहिँ घटेर आइराखेको छ। यसले मुख्य रूपमा हेर्दाखेरि चाहिँ अब यो क्षेत्रको जन्मदर नै घटेर गएको हो कि
जन्मदर घटेको पनि मुख्य कारण हुन सक्छ।
एउटा हुनसक्छ भन्ने आकलन चाहिँ एउटा हो भने अब अरू चाहिँ अरू साइड कजहरू पनि छन् यसमा, त्यसमा चाहिँ
हो। जस्तै यो माध्यमिक विद्यालय छोडेर, यो सामुदायिक विद्यालय छोडेर व्यक्तिगत संस्थामा पढ्नको लागि अभिभावक र विद्यार्थीको कतिको रुचि देखिन्छ?
त्यो पनि एउटा कारणका रूपमा रहेको छ।
कारण हुनसक्छ।
कारणका रूपमा रहेको छ। निजी विद्यालयमा अङ्ग्रेजी को माध्यम भएका विद्यालयहरूमा जानेको दर पनि कम छैन।
हजुर
अनि अब यहाँका अभिभावकहरूको अब विदेशमा रहेका बुवा अथवा आमा विदेशमा भए अब नानीहरूलाई चाहिँ सहरी क्षेत्रमा लगेर पठन पाठन गर्ने अनि त्यहाँबाट बसाइँ सराईको दर पनि अलिकति पहाडी क्षेत्रबाट सहरी क्षेत्र र तराई क्षेत्रमा जाने क्रम पनि यो गाउँ ग्रामीण क्षेत्रबाट सहरी क्षेत्र र तराई क्षेत्रमा जाने क्रम पनि अलिकति बढेको कारण पनि एउटा हुनसक्छ हामीहरूको।
हजुर। बढेको कारण पनि एउटा हुनसक्छ। अब यतिकैमा सर, अब हामीसँग समय पनि एकदम कम छ।
हजुर सर,
समय कम भएकै कारणले म छोटो मिठो मात्रै तपाईँको प्रश्नको जवाफ मागिरहेको छु।
हजुर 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 हुन्छ सर।
यसै गरी यसपालिको गत वर्ष, यसपालिको भन्दा पनि गत वर्षको एसीको नतिजा चाहिँ कस्तो छ ठ्याक्कै भन्दाखेरि?
हाम्रो यस शैक्षिक वर्ष 2082 को नतिजा एसईको नतिजालाई हेर्दाखेरि हाम्रो दुईटा हाम्रा चाहिँ धारहरू छन्, प्राविधिक धार र साधारण धार।
हजुर हजुर
प्राविधिक धारतर्फ हाम्रा 14 जना विद्यार्थीमा 10 जना विद्यार्थी सफल भए। यो चाहिँ अब 71.42% हुन आउँछ भने अब साधारण धारतर्फ हाम्रा 4 जना विद्यार्थी थिए, 3 जना पास भए।
हजुर हजुर।
यो चाहिँ अब 75% हुन आउँछ।
75%ले एसीमा उत्तीर्ण गरे भन्दा चाहिँ पुग्छ,
अब जम्मा अब त्यो साधारण धार र प्राविधिक धारको गरेर जम्मा लगभग 73 प्रतिशतको हाराहारीमा चाहिँ हाम्रो उत्तीर्ण प्रतिशत रहेको छ, सफल भएको छ भने अब कक्षा 12 को पनि हाम्रो अब बोर्ड स्तरीय परीक्षा हो।
उत्तीर्ण गर्न सफल भएको छ।
बोर्ड स्तरीय परीक्षा कक्षा 12 को 82 को अब 83 को नतिजा आउन बाँकी छ, अब आउने चरणमा छ।
हजुर
अब त्यो राम्रै होला भन्ने हामीहरूले अपेक्षा गरिराखेका छौँ।
हजुर।
र 82 को नतिजा हेर्दाखेरि हाम्रो 81.
48%। हाम्रो साधारण धारतर्फ 20 जनामा 19 जना पास भए।
हजुर।
अब प्राविधिक धारतर्फ चाहिँ हाम्रो 7 जनामा 3 जना पास भए गरेर 27 जना विद्यार्थी थिए, 22 जना पास हुन सफल भए।
हजुर।
यो 81.48% हुन आउँछ।
हजुर।
यसले अब कक्षा 12 को नतिजालाई पनि त्यत्रो ठुलो घटेको रूपमा चाहिँ लिएको छैन। तर पनि के छ भने हाम्रो साधारण धारतर्फको नतिजा चाहिँ अघिल्लो वर्षको चाहिँ 100% थियो।
हजुर।
योभन्दा भनेको 81 को नतिजा चाहिँ 100% थियो। हजुर।
खानेपानीमा चाहिँ अलिकति अभाव देखिएको जस्तो देखिन्छ, यसमा के छ सर?
अब खानेपानी हाम्रो स्रोतको अभाव चाहिँ छैन सर। हाम्रो पूर्वाधार भनेका हाम्रा धाराहरूलाई अलिकति व्यवस्थित गरेर बालमैत्री धारा निर्माण गर्ने अनि पर्याप्त धारा बनाउने त्यो उसमा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्याका आधारमा धाराहरूको चाहिँ अभाव छ।
हजुर।
स्रोत पानीको स्रोतको अभाव चाहिँ छैन, अहिलेलाई छैन सर।
अब हामीले अरू अरू अन्य क्षेत्रहरू हेऱ्यौँ, कम्प्युटर ल्याबमा पनि गयौँ, जम्मा 17वटा कम्प्युटर हो, 17वटामा 5वटा मात्रै चलिराखेको छ भन्ने छ।
हजुर हजुर।
विद्यार्थीले पनि समस्या सुनिराख्नु भएको थियो, उहाँहरूले उजुरी गर्नुभएको छ, यो चाहिँ यस्तो छ, यो विषयमा प्रधान अध्यापकसँग पनि सोधिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
के छ यो 5वटा मात्रै चल्नुको कारण के छ, अरू चाहिँ बिग्रिनुको कारण के छ?
हाम्रो यो 2080 79 सालको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा मार्फत परेर आइसिटीको कार्यक्रममा हामीहरूले गरेका थियौँ।
हजुर।
त्यसमा हामीहरूले 13वटा एसेम्बल कम्प्युटरहरू खरिद गरेर आइसिटी ल्याब निर्माण गरेका छौँ। र अब हामीहरूमा कम्प्युटरको छुट्टै कोर्स विद्यालयमा छैन र छुट्टै कोर्स नभएपछि केटाकेटीहरूलाई विद्यार्थीहरूलाई लाँदाखेरि हामीहरूले चाहिँ पार्ट टाइममा अब अतिरिक्त कक्षाका रूपमा चाहिँ कम्प्युटर सिकाउन लानुपर्ने र सधैँ विद्यार्थीहरूलाई चाहिँ त्यो ल्याबमा लान नसकिने भएको कारणले गर्दाखेरि सधैँ नचल्दाखेरि यी मेसिनरी चिजहरू चाहिँ आफै कमजोर हुँदै जाँदा रहेछन्।
अब यसलाई कमजोर भयो बिग्रियो भन्नु त भयो, तर तपाईँहरूले सम्बन्धित निकायसम्म तपाईँहरूले चाहिँ आफ्नो समस्या राख्नु भएको छ स्थानीय सरकारसम्म?
हजुर। अब यो चाहिँ यो स्थानीय सरकारसम्म सँग अब एकपटक चाहिँ हामीहरूले यसलाई मर्मत सम्भार गरेर पूर्ण रूपमा चलाउने पनि ऊ चाहिँ बनाइरहेको थियौँ। तर
मर्मत सम्भारको लागि बजेट चाहिँ कहाँबाट छुटाउनुहुन्छ? स्कुल व्यवस्थापनबाट छुटाउनुहुन्छ कि स्थानीय सरकारले?
बजार त्यो चाहिँ अब विद्यालयको आन्तरिक स्रोतबाट नै यसलाई चाहिँ थोरै थोरै थोर बहुत स्रोतहरू कलेक्सन गरेर त्यसलाई मर्मत सम्भारको काम गरिरहेको थियौँ।
हजुर।
त्यसमा चाहिँ स्थानीय तहलाई चाहिँ हामीहरूले यसमा यो मर्मत सम्भारका बारेमा यी उसमा चाहिँ अनुरोध गरेका छैनौँ अहिले।
हजुर। हेऱ्यौँ, ट्र्याक्टरहरू पनि खरिद गर्नुभएको रहेछ, यो चाहिँ प्रयोगमा आउँछ ट्र्याक्टरहरू?
हजुर। आउँछ सर। यो ट्र्याक्टरहरू हामीहरू चाहिँ हाम्रा फिल्डहरू हाम्रा एउटा सेमी हाइटेक टनेल र दुईटा साधारण टनेलहरू हामीहरूले निर्माण गरेका छौँ।
हजुर।
र केही विद्यार्थीहरू अब यहाँ हाम्रो स्टाफको।